अध्यक्ष कौशल पाण्डेज्यू, कार्यक्रममा विभिन्न तह र तबकाबाट यहाँ आतिथ्यता ग्रहण गर्नुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यस प्रतिष्ठानको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
प्रभा पछिल्लो क्रममा आइपुग्नुभएका गणेश कुमार उहाँलाई श्रद्धा प्रकट गर्ने क्रममा थियौँ। यो क्रमको यसले कस्ता खालका कार्यक्रमहरू गर्नेछ अथवा जनताको माझ श्यामप्रसादका विचारलाई अगाडि बढाउन श्यामप्रसाद प्रतिष्ठानको कस्तो खालको भूमिका हुनेछ भन्ने विषयमा चर्चा गरिदिनुका लागि म यो सुरुमा आदरणीय श्यामप्रसाद शर्मा प्रतिष्ठानका महासचिव नवराज शर्मा सरलाई अगाडि।
भएको तेस्रो वर्ष सुरु भइसक्यो। पहिलो वर्ष चाहिँ एक किसिमले श्यामप्रसाद शर्मा बित्नुभयो, एउटा रिक्तताको अनुभूति गर्दै अब के गर्ने भनेर अस्वस्थ त निकै लामो समयदेखि हुनुहुन्थ्यो, लामोभन्दा 3-4 वर्षदेखि निकै केही प्रत्यक्ष रूपमा शारीरिक रूपले क्रियाशील भएर काम गर्न सक्ने अवस्थामा नरहनु भएको, तर अलिकति पनि दिमागले काम गर्दाखेरि केही न केही लेखिरहने, केही विचार पक्षमा दिइरहने काम चाहिँ निरन्तर गरिरहनु भएको स्थितिमा हुनुहुन्थ्यो उहाँ। त्यसो हुँदाहुँदै बितेपछि एउटा नयाँ रिक्तताको अनुभव गर्दै एक वर्ष बित्यो। पोहोरको पहिलो स्मृति दिवसका उपलक्ष्यमा हामीले यो मकवानपुर जिल्लैमा उहाँ जन्मिनु भएको यहाँको सोलिथुम भन्ने ठाउँमा, त्यो विषयमा उहाँको जीवनीको कुराहरू पढ्दाखेरि मकवानपुरको सोलिथुम भन्ने ठाउँमा जन्मिनु भयो र यति समय बिताएर यसरी फेरि वीरगञ्ज जानुभयो, काठमाडौँ जानुभयो, यसरी जीवन बिताउनु भन्ने चाहिँ सुने। तर त्यो सोलिथुम भन्ने ठाउँ नपुगेका मान्छेहरू हामीहरू त्यसमा धेरैजना। अनि त्यसो भए त्यहीँ गएर मनाउन त उहाँको स्मृति दिवस पनि पहिलो स्मृति दिवस भन्ने हामीले महसुस गऱ्यौँ र गत वर्ष यही वैशाख 24 गतेकै दिनको लागि साहित्य सङ्घ मकवानपुरले पनि श्यामप्रसाद शर्माको स्मृतिमा एउटा पुरस्कारको वार्षिक रूपमा प्रदान गर्ने योजना बनाएको रहेछ वडा कार्यालयको सहयोगमा। त्यो कार्यक्रम सिद्धिने बित्तिकै यहाँबाट पुरस्कृत व्यक्तित्वहरूलाई समेत लिएर हामी चाहिँ श्यामप्रसाद शर्माको जन्मस्थल मकवानपुरको सोलिथुम भन्ने ठाउँमा जान हामीले पनि स्मृति दिवसको अवसरमा केही न केही कार्यक्रमहरू आयोजना गरौँ भन्ने हाम्रो सामान्य छलफल थियो। साहित्य सङ्गमले अलिकति समय पर सारेको भन्ने थाहा पाएपछि हामीले चाहिँ केही न केही गर्नै पर्छ भन्ने सोचेर श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानले एउटा अन्तर्क्रियात्मक गोष्ठी राख्ने छलफल गर्यो। र अन्तर्क्रियात्मक गोष्ठीको विषय चाहिँ श्यामप्रसाद शर्माको लेखनमा वैचारिक पक्ष किन भनेर जोड दिएको भनेदेखि हामी गत वर्षदेखि नै, अझ केही वर्ष अगाडिदेखि नै श्यामप्रसाद शर्माका बारेमा साहित्यको क्षेत्रमा प्रगतिशील लेखक सङ्घको संस्थापक पनि भएको नाताले र त्यहाँदेखि यता पनि साहित्यको क्षेत्रमा चाहिँ निकै चर्चा परिचर्चा भइरहेको, तर उहाँले साहित्यभित्र पनि गुदी कुरा चाहिँ उहाँका वैचारिक कुराहरू नै हुन्थे, दर्शनका कुराहरू नै हुन्थे, विश्व दृष्टिकोणका कुराहरू नै हुन्थे, नयाँ विश्व दृष्टिकोण कै विषय समावेश भएका हुन्थे, तर सरल भाषामा साहित्यिक शैलीमा निबन्ध, कथा, कविता जस्ता विधामा प्रस्तुत गर्ने, तर त्यो भित्र अन्तर्निहित भाव पक्ष भने वैचारिक। नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएपछि त्यति बेला त्यतातिर लागेका लेखकहरूलाई समेटेर प्रगतिशील लेखक सङ्घ गठन गरेर लाई सरल भाषामा सबैको पहुँचको विषय बनाएर प्रस्तुत गर्दै एउटा नयाँ जग स्थापना गर्ने काम उहाँले थाल्नुभयो। तर त्यो कुरा कुनै कारणले कसैले पारेर वा परेर ओझेलमा पर्दै गएको जस्तो हामीलाई महसुस भएको हुनाले मूल कुरा चाहिँ श्यामप्रसाद शर्माको साहित्यिक कुरा त हुँदै हो, उहाँको योगदान छँदै नै छ, तर त्यो साहित्यका माध्यमबाट उहाँले गर्न खोज्नुभएको काम चाहिँ वैचारिक पक्षलाई सबल बनाउने हो। अग्रगामी सामाजिक रूपान्तरणको वैचारिक पक्षलाई सबल बनाउने नै उहाँको कोसिस हो। त्यसलाई हामीले अबका दिनहरूमा जोड दिनुपर्छ। उहाँ व्यक्तिगत शारीरिक रूपमा त बित्नुभयो, तर उहाँले छोडेर जानुभएका कृतिहरू, वैचारिक तत्त्वहरू हामीसँग छन्, तिनमा आधारित रहेर केही गरौँ। स्वागत र आभार व्यक्त गर्दै अब यसै विषयमा आधारित भएर कार्यक्रम अगाडि बढाउनुको निमित्त सचिवज्यूलाई अनुरोध गर्दै यहाँहरूलाई पनि त्यस निम्ति आफ्ना विचारहरू, विचारपुञ्जहरू अगाडि सारिदिनु हुन अनुरोध गर्छु। हवस्, धन्यवाद, नमस्कार।
सानो सूचनाको कडी पनि जोड्न चाहन्छु। आँचल साहित्य कलापुञ्जकी अध्यक्ष अप्सरा तिम्सिना म्याडम हुनुहुन्छ यहाँ। उहाँलाई म अतिथिको आसन ग्रहण पनि गराउँछु। साथै उहाँको यही 28 गते क्लब हेटौँडा, अहिले त पार्टी प्यालेस भन्छ भनेर नामाकरण भएको छ क्यार, क्लब हेटौँडामा दिउँसो 1 बजे अभ्यन्तर नामको कथा सङ्ग्रह प्रकाशित हुँदैछ, सार्वजनिक हुँदैछ। उक्त सार्वजनिकरण कार्यक्रममा यहाँको उपस्थितिको लागि, गरिमामय उपस्थितिको लागि मैले अनुरोध गरेँ। श्यामप्रसाद शर्मा सम्बन्धी आफूलाई लागेका धारणाहरू राखिदिनु हुनका लागि मैले केही मान्छेहरूको मात्रै नाम कोड गर्छु। यहाँहरूलाई अन्य व्यक्तित्वहरूलाई पनि आफ्ना केही विचारहरू छन् भने ओपनली राख्नको लागि पनि अनुरोध गर्छु। यस क्रममा मैले पुरुषोत्तम आचार्यजीलाई अगाडि निम्त्याएँ र बिचमा आइपुग्नु भएकी प्रलेश सर।
धन्यवाद सुभाषजी।
हात चाहिँ नराख्नु यार, तपाईँ जहिले नै हात राख्नु।
यो सुन्दर कार्यक्रममा उपस्थित सम्पूर्णमा मेरो एकमुष्ट अभिवादन। सबभन्दा पहिला सामान्य श्रमजीवी जनताका लेखक श्यामप्रसाद शर्माप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। अघि नवला सरले भनिसक्नु भएको छ, हामीले गत साल सोलिथुममा कार्यक्रम गरेर उहाँकै जन्मस्थलमा पुगेर पनि आएका थियौँ र आज अर्को सन्दर्भमा हामी छौँ। श्यामप्रसाद शर्मा मैले बुझेसम्म हामीले जस्तो मान्छेलाई बुद्धिजीवी भनेर ठान्दै आयौँ, बौद्धिक भनेर ठान्दै आयौँ, प्राज्ञिक व्यक्ति भनेर ठान्दै आयौँ, त्यस्तो मान्छे हुनुहुन्थेन। भाषाको खेल गर्ने, शब्दहरू सकभर अलिक क्लिष्ट प्रयोग गर्ने, एकाडेमिक फिल्डका प्राज्ञिक क्षेत्रका विशिष्ट विद्वानहरूले बहस विमर्श गर्ने विषयको पेरिफेरीमा लेख्ने त्यस्तो क्षेत्रको मान्छे श्यामप्रसाद हुनुहुन्थेन। उहाँको लेखनको केन्द्रमा प्राय महिला, श्रमजीवी मान्छे, बालबालिका यस्ता मान्छेहरू पर्थे, अपठित मान्छेहरू अझ धेरै पर्थे। केही गरी पढेका परे भने सामान्य साउअक्षर चिनेका मान्छेमा चाहिँ उहाँको लेखनको लक्षित समुदाय र वर्ग थियो। आइमाई साथी लगायतका कृतिहरू पढ्दै गएपछि श्यामप्रसाद ती कथित बौद्धिक मान्छे हुनुहुँदो रहेछ, उहाँ चाहिँ जनसामान्य मान्छे हुनुहुँदो रहेछ र त्यही जनसामान्य मान्छेको प्रतिनिधित्व चाहिँ लेखनको माध्यमबाट गर्नुहुँदो रहेछ भन्ने बोध भयो। मूलत 2009 सालमा तत्कालीन विषम राजनीतिक परिस्थिति थियो। अघि सरले कोट गरिसक्नु भएको छ। सामन्तवाद साम्राज्यवाद विरोधी अभियानको लागि लेखनको माध्यमबाट सशक्त हस्तक्षेप गर्ने उद्देश्यले आफू लगायतका लेखक स्रष्टाहरूको क्रियाशीलतामा उहाँकै अध्यक्षतामा प्रगतिशील लेखक सङ्घ नेपाल गठन भयो। लामो समय 17 सालको पञ्चायती व्यवस्थाको सुरुवातपछि त्यो संस्था सक्रिय रूपमा क्रियाशील हुन पाएन। तत्पश्चात पनि त्यसका आरोह अवरोहहरूका बावजुद त्यसले सामाजिक रूपान्तरणको लागि, अग्रगामी परिवर्तनको लागि संस्थागत रूपमा आफ्नो भूमिका खेल्दै आयो र इमान्दार भएर भन्नुपर्छ, अहिले उहाँले स्थापना गरेको प्रगतिशील लेखक सङ्घ नेपाल गम्भीर सङ्कटको मोडमा आइपुगेको छ। हामीले भर्खरै दसौँ, मैले यहाँ रोचक कुरा के राखेँ भने नोटबुक हामीलाई वितरण गरिएको थियो टिपोट गरेर केही कुरा राख्नको लागि। प्रगतिशील लेखक सङ्घ नेपाल जो आजसम्मको इतिहासमा हेर्ने हो भने संस्थागत रूपमा जनपक्षीय सर्जकहरूको साझा पर्चाको रूपमा स्थापित भएको संस्था त्योभन्दा अर्को त्यति छैन। तर त्यस्तो संस्थाको ऐतिहासिक सम्मेलनमा सिमेन्टको प्रचार गरिएको विज्ञापन नोटबुकको कापीमा कभर पेजमा मात्रै होइन कि प्रत्येक पानामा राखिएको थियो। उपयोग गर्न हुँदैन होइन, मैले त्यो कुरा गर्न हुँदैन भनेकै होइन, उपयोग गर्नुपर्छ। हामीले तिनीहरूलाई उपयोग गरेर हाम्रो विचारमा प्रभाव गर्नुहुन्छ, तर विचारको चाहिँ कुरो छैन, हामीले तय गर्ने वैचारिक दिशाको कुरो चाहिँ छैन। समूह बनाएर त्यहाँ प्यानल डिस्कसन गरेर एक खालको समूहको त्यहाँ आवाजहरू राख्न लगाइएको छ, त्यो आवाजको सम्बोधन छैन। तर त्यस्तो अवस्था छ, राखेको कुराहरूमाथि त्यहाँ सम्बोधन छैन। यस्तो मैले यो कुरा किन राखिरहेको छु भने श्यामप्रसाद शर्माले स्थापना गर्नुभएको संस्थाको सन्दर्भमा र श्यामप्रसाद शर्माको नाममा स्थापित संस्थाले आज कार्यक्रम गरिरहेको छ, हामी त्यसरी कार्यक्रम गरिरहेका छौँ। म पनि यो आयोजक मध्येको एक छु। हामीले यस्ता कुराहरूतर्फ गम्भीर ढङ्गले चाहिँ अब समीक्षा गर्न सकेनौँ भने यो सामान्य यो कर्मकाण्डे कार्यक्रम मात्रै हुन्छ जस्तो मलाई लाग्छ। लागि हामीले हिँड्ने कोसिस गर्न खोजेको हो। त्यस अर्थमा हामी सबै आगामी दिनमा त्यतैतिर लाग्नेछौँ भन्ने विश्वास आशासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
पछिल्लो समयको प्रगेश्वरको बाटोका कुराहरू राख्दै हामीले हामीलाई नै क्रिटिकल्ली हेर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू राख्नुभयो। अबको क्रममा म मन्तव्यका लागि, यो विचारका लागि आदरणीय मातृभूमि साहित्य समाजका संस्थापक अध्यक्ष साहित्यिक व्यक्तित्व हयग्रीव आचार्य सरलाई अगाडि
हेटौँडामा एउटा जुगे क्लब भनेर हामीले नाम राखेका थियौँ अनौपचारिक। त्यहाँ कौशल सर, नवराज सर लगायत सम्राट सर पनि आक्का झुक्ला आइपुग्नुहुन्थ्यो। हाम्रो लामिछानेको 9 नम्बरमा केशवजी हो, केशव दाई। हामी त्यहाँ बसेर बडा विचार बहस गर्थ्यौँ श्यामप्रसाद शर्माको बारेमा। त्यहाँबाट मैले थाहा पाएको श्यामप्रसाद शर्माको बारेमा, मलाई थाहा थिएन त्योभन्दा अगाडि। अनि पछि हेटौँडामा फेरि एउटा यस्तो संस्था खोलियो, साहित्यिक संस्था युवाहरूको। त्यो संस्थाले श्यामप्रसाद शर्मालाई पटक पटक हेटौँडा बोलाइरह्यो कार्यक्रममा र उहाँ आउनुभयो हेटौँडा धेरैचोटि, 3-4 पटकै कार्यक्रममा, लगभग 1-1.5 वर्षको भित्रमा 4-5 पटकै श्यामप्रसाद शर्मा आउनुभयो हेटौँडामा। र त्यो कार्यक्रममा मलाई नछुटाइकन बोलाइएको हुनाले मैले त्यहाँबाट पनि श्यामप्रसाद शर्मालाई अझ नजिकबाट अझ सजिलोसँग चिन्ने अवसर पनि पाएँ। त्यसपछि त्यसको केही वर्षपछि कौशल सरले एक दिन मलाई फोन गर्नुभयो, हेटौँडा स्कुल अफ म्यानेजमेन्टको प्रकाशनमा श्यामप्रसाद शर्माको एउटा किताब निकाल्नु पर्यो, त्यसको भाषा हेरिदिनु पर्यो भन्नुभयो। मैले हुन्छ भने र त्यो पाण्डुलिपि मैले पढेँ। त्यो उहाँको मेरो पत्रकार डायरी भन्ने करिब करिब 100 पृष्ठ बराबरको एउटा राम्रो पत्रकारिताको इतिहास रहेछ त्यो एक प्रकारको। उहाँले जो जोसँग पत्राचार गर्नुभयो, जुन जुन पत्रिकामा पत्रकारिता गर्नुभयो, जो जोसँग सम्बन्ध राख्नुभयो, त्यहाँ तमाम पत्रकारिताका कुराहरू त्यहाँ रहेछ। मैले त्यो सम्पादन गर्ने क्रममा, भाषा मिलाउने क्रममा हेर्ने अवसर पाएँ र मलाई पनि एउटा त्यो अवसर प्रदान गर्ने हाम्रो कौशल सरप्रति म यही अवसरमा हार्दिक आभार प्रकट गर्दछु, किनभने त्यो एउटा ऐतिहासिक अवसर पाएको हो भन्ने लाग्छ मलाई, किनभने श्यामप्रसाद शर्मा जस्तो व्यक्तित्वको किताबमा मैले केही कुराहरू राख्न पाउनु। त्यस कारणले मान्छेलाई विचारले मात्र हेर्नु हुँदैन भन्ठान्छु म। विचार त हरेकको फरक फरक हुनसक्छ, उसको दैनिकी कस्तो छ, उसको आचरण कस्तो छ लाई चाहिँ बढी ध्यान दिनुपर्छ भन्दा पनि बोल्ने हो। त्यस कारणले त्यो पक्ष कमजोर भयो भने र राजनीतिक हाबी भयो भने त्यहाँ चाहिँ फेरि तेस्रो जनआन्दोलन, चौथो जनआन्दोलन हुन सक्ने सम्भावना मैले देखिरहेको छु। त्यसैले श्यामप्रसाद शर्मा जस्तो एउटा शिष्ट, सभ्य, शान्त, सौम्य, निरापद व्यक्तित्व भन्छु म श्यामप्रसाद शर्मालाई। उहाँको जीवनी पढ्दा काहीँ त्यस्तो कुनै चिजमा पनि उहाँ चुकेको जस्तो मलाई लाग्दैन, काहीँ त्यस्तो खोट लगाउने ठाउँ, ओहो श्यामप्रसाद शर्माले यो बेला यो गलत बोल्नु भएको थियो, यो गलत लेख्नु भएको थियो भन्ने काहीँ पनि त्यस्तो छैन। त्यसैले मैले श्यामप्रसाद शर्मालाई निरापद व्यक्तित्व भन्ने गरेको छु। लेखक, एउटा राम्रो लेखक जसको लेखनीमा विचारका मान्छेहरूलाई समाहित गर्नुपर्छ र उहाँको नाममा स्थापित संस्थालाई अझ अगाडि बढाउँदै फेरि एकपटक श्यामप्रसाद शर्माप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दै आफ्ना।
बर्तौला आइपुग्नु भएको छ। उहाँलाई म बोल्ने वक्ताहरू धेरैजना हुनुहुन्न, त्यसकारणले यहाँहरूले हल्ला नगरी बसिदिनु भयो भने बोल्ने व्यक्तित्वहरूले पनि सकेसम्म संक्षिप्तपूर्ण बन्छ भन्ने मलाई लाग्छ। र यो क्रममा सम्राट तुम्बाहाङ्फे सरलाई संक्षिप्तमा, मैले संक्षिप्त भन्ने शब्द दुईचोटि प्रयोग गरेँ, सरलाई अगाडि निम्त्याउँछु मन्तव्य राख्नका लागि।
हाम्रा आदरणीय अनि श्यामप्रसाद शर्माज्यूको यो दोस्रो स्मृति दिवस अवसरमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। श्यामप्रसाद शर्मा नेपाली साहित्यका ल्युसुन हुन् भनेर टिआर विश्वकर्माले भनेका थिए। यो करिब 27-28 सालकोतिर नौजवानको उमेरमा धरानको क्याम्पसमा पढ्दाखेरिको हो। अघि एउटा प्रसङ्ग मैले निकालेँ, श्याम तमोटहरू गाउँ गाउँबाट उठ भन्नेहरू हामीभन्दा अलिकति क्याम्पसमा जुनियर मान्छेहरू हो। अनि क्याम्पसमा बेला क्या स्टुडेन्ट मुभमेन्टबाट, बुद्धिजीवीहरू, साहित्यिक संस्थाहरूबाट पार्टी प्रतिबन्धित थियो आशा गर्थे। र उहाँले त्यो भेलामा, साहित्यिक भेलामा श्यामप्रसाद शर्मा भनेको नेपाली साहित्यका ल्युसुन भनेर ठोकेर बोल्नुभयो। ती कुरा हामीले पोजिटिभली ग्रहण पनि गऱ्यौँ। बोल्ने अवसर मलाई त्यति बेला दिएको थियो। म सानोमा साहित्यतिरै मेरो थियो, हातहरू थियो, कलमहरू थिए। अब म श्यामप्रसाद शर्माको प्रतिनिधिमूलक चाहिँ धेरै कृतिका नामहरू आर्टिकल छन्। फरकलाई राम्ररी छुट्याऊ र सक्रिय रूपले सङ्घर्ष चलाऊ। नम्बर 1मा आफ्नो मातहतका क्षेत्र, संस्था र विषयहरूमा दुई लाइनको सङ्घर्ष कुन खालको भइरहेको छ भनी राम्ररी अध्ययन अनुसन्धान गर्नुपर्ने। नम्बर 2मा भित्र समाजवाद, पछि अलिकति म व्याख्या गर्छु के भन्नु खोजेको भित्र समाजवाद भन्छन्। भित्र समाजवाद बाहिर नौलो जनवादको सैद्धान्तिक आधारको सामान्य विशेष शत्रु मित्रहरू छुट्याउने र तिनीहरूको सही ढङ्गले सञ्चालन गर्ने। 4, आफूलाई यो चाहिँ मैले थपेँ कम्युनिस्ट पार्टी, उहाँले मालेमावादी भन्नुभयो, त्यसलाई मालेमावादी, कम्युनिस्ट पार्टी माओवादी भन्ने थियो जस्तो उहाँकोमा पाइन्छ धेरै। आफूलाई कम्युनिस्ट पार्टी मालेमावादी भन्नेहरू सङ्गठनहरू र हामीमा दुई लाइनको फरक खास गरी कुन कुन विषयमा हो र हामी उनीहरूको माझ आलोचना र स्वआलोचना दुई लाइनको सङ्घर्षको रूपमा विकसित गर। श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानले हामीले बोलाएर यी हाम्रा चाहिँ सामान्य कुराहरूलाई राख्ने अवसर प्राप्त गर्नुभएकोमा उहाँहरूप्रति पनि आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु।
सम्राट सर, उहाँले लेखनको लागि मात्र लेखन होइन, लेखन जिम्मेवारीपूर्ण हुनुपर्छ जिस्टमा यही कुरा भन्नुभयो भन्ने मलाई लाग्छ। अबको क्रममा म मकवानपुर बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख आदरणीय समीक्षक व्यक्तित्व घनश्याम घिमिरे सरलाई मन्तव्यका लागि अगाडि निम्त्याउँछु। यो क्रममा घनश्याम घिमिरे।
धन्यवाद सुभाषजी। आजको यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएको कुशल सर, श्यामप्रसाद शर्माको विचारको आलोकका बारे चिरफार गर्दाखेरि उनको अलिकति पारिवारिक र व्यक्तिगत परिवेशको बारेमा थोरै सङ्केत गर्नु आवश्यक छ। त्यसले चाहिँ विचारलाई कसरी परिपुष्ट बनाएर रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। म श्यामप्रसाद शर्माको बारेमा अलि पढ्न थालेदेखि नै, सुरुदेखि नै म चाहिँ भ्रममा रहेछु र पछि त्यो भ्रमको जालहरू अलिअलि अहिले खुल्दैछ। नेपाली साहित्यको फाँटमा मेरो व्यक्तिगत रुचिका दुई महत्त्वपूर्ण पात्रहरू हुन्, एउटा लक्ष्मीप्रसाद देवकोटा र अर्को श्यामप्रसाद शर्मा। र त्यसकारण पनि श्यामप्रसाद शर्माको व्यक्तिगत कुराहरू, साहित्यिक कुराहरूको बारेमा अलिक बढी चासो राख्ने चेष्टा गरेको छु। श्यामप्रसाद शर्मा 1986 सालमा त्यतिखेर चाहिँ ललितपुर र पछि 2018 सालको प्रशासनिक विभाजनको क्रममा चाहिँ मकवानपुरतिर परेको मन्थलीको सोलिथुममा जन्मे र उनको पिताजी त्यो जीविकोपार्जनको क्रममा वीरगञ्जमा बसोबास। पिताजीको मृत्यु भइसकेपछि उनकी आमा र उनी मिलेर त्यतिखेर त्यहाँ एउटा सामान्य पुस्तक पसल खोलेर जीविकोपार्जन गर्दै त्रियुद्ध स्कुल जस्तो लाग्छ मलाई, त्यहाँ पढ्दै आफ्नो जीवनलाई क्रमशः अगाडि बढाउँदै जानुभयो। र त्यहाँ त्यो पुस्तक पसल खोलेर जीविकोपार्जन चलाउँदै जान थालेपछि नै उहाँमा राजनीतिक र साहित्यिक चेतको विकास भएको देखिन्छ। त्यसले किनभने त्यहाँ पुस्तकहरू कतिपय नेपालमा त सामान्य पत्रपत्रिका प्रकाशन हुन्थे, धेरैजसो इन्डियाका पुस्तकहरू पत्रपत्रिकाहरू त्यहाँ आउँथे, पढ्थे र आफू पनि पढ्ने बानीको लगाव त्यहाँबाट विकास भएको देखिन्छ। सुरुवातमा जीवनलाई तीन खण्डमा विभाजन गर्दाखेरि बढी तार्किक हुन्छ जस्तो लाग्छ। यो मैले भनिरहेको कुराहरू श्यामप्रसाद शर्माको बारेमा 2043-44 सालमा धर्मराज अधिकारी भन्ने व्यक्तिले चाहिँ स्नातकोत्तर तहको थिसिसको लागि चाहिँ रिसर्च गर्नुभएको थियो सुरुवातमा, र उहाँले नै अहिले चाहिँ पिएचडीको रिसर्च गरिरहनु भएको छ। त्यस उहाँको रिसर्चको आर्टिकलहरूमा चाहिँ कतिपय छोपिएका कुराहरू र प्राज्ञिक कुराहरू चाहिँ त्यहाँनिरबाट थाहा हुन्छ। उहाँको जीवन कालखण्ड तीन ठाउँमा बाँडिन्छ जस्तो लाग्छ। एउटा 2024 सालभन्दा अगाडिको जीवन, जतिखेर उहाँ भूमिगत जीवनमा हुनुहुन्न थियो तर राजनीतिमा, साहित्यमा, पत्रकारितामा सक्रिय भइरहनु भएको थियो। अर्को 2024देखि 2046-47 सालको जीवन, जहाँ उहाँले आफूलाई अन्तर्ध्यानको समय भन्नुभएको छ, भूमिगत जीवन बाँच्नुभयो। 2047 सालको परिवर्तनपछि चाहिँ फेरि उहाँ खुल्ला राजनीति, खुल्ला समाजमा आउनुभएको जीवन। यसरी तीन कालखण्डमा चाहिँ उहाँको जीवनशैलीलाई निरूपणमा निकाल्न सकिन्छ। यसलाई जोड्दाखेरि यो 2048 सालभन्दा अगाडिलाई कुरा गर्नु त साँच्चै प्रगतिशील आन्दोलन सही किसिमको मुभमेन्ट थियो त्यतिखेर भनेर बुझ्न सकिन्छ। र त्यहाँनिर चाहिँ तिनवटा खम्बा, प्रगतिशीलका आन्दोलनका तिनवटा खम्बा भनिन्छ, त्यसमध्ये एकजना श्यामप्रसाद शर्मा, एकजना आनन्देव भट्ट र अर्को मदन खर्सी। त्यो तीन खम्बाको एक खम्बाको रूपमा उहाँको व्यक्तित्वलाई पहिचान गर्न सकिन्छ प्रगतिशील आन्दोलनको सन्दर्भमा। तेस्रो कुरा, उहाँको व्यक्तित्वलाई पनि तीन ठाउँमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। एउटा जीवनलाई, प्रगतिशीलको आन्दोलनमा उहाँलाई जोड्ने सन्दर्भ र उहाँको व्यक्तित्व। उहाँको व्यक्तित्व एउटा पत्रकारिता व्यक्तित्व, अर्को राजनीतिक व्यक्तित्व र सबैभन्दा महत्त्वपूर्ण चाहिँ साहित्यिक व्यक्तित्व। यसरी साहित्यिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व र पत्रकार व्यक्तित्वको रूपमा चाहिँ उहाँको व्यक्तित्व विभाजित छ। त्यसरी अध्ययन गर्न तिर्दै साहित्यिक पत्रिका प्रकाशन गरे। श्यामप्रसाद शर्मा पत्रकारिता र पुरस्कारको कुरा गर्दाखेरि सम्मान भनेको 1 रुपियाँ पनि हुन्छ भने 1 रुपियाँ पुरस्कारको अभियानमा लाग्थे। कमलमणि दीक्षित हामी बुझ्छौँ अहिले मदन पुरस्कारको राशि कति छ भने चाहिँ राशि बढाउने क्रममा कम्पिटिसन भइरहेको छ। मैले त्यसलाई के बुझ्न खोजेको भने एउटा पुँजीवादी धार रहेछ लेखनको, सम्पत्ति भौतिक सम्पन्नतालाई आधार बनाएर चाहिँ साहित्यिक लेखन अग्रसर भएको रहेछ। त्यसको नेतृत्व कमलमणि दीक्षितले गरे। उहाँ त एउटा प्रतिनिधित्वको पात्र मात्रै हो, उहाँलाई मैले अपमान गर्न खोजेको होइन, मैले प्रवृत्तिको पहिचान गराउन खोजेको हो। अर्को श्यामप्रसाद शर्मा जो झुप्रा झुप्रा धाउँदै होइन, भूमि मान्छेको कथाहरू खोज्दै जीवनमा कहाँ पसिना गनाउँछ त्यही पसिना गनाउनको ठाउँमा समस्याहरू कोटकोटाउँदै अनि जिन्दगी लेख्ने, त्यहाँ हाँसो खोज्ने प्रयत्न गर्ने लेखक श्यामप्रसाद। त्यो मैले पुरस्कार लिन्छु भनिसकेको थिएँ, त्यसमा लिन्छु लिन्छु भनेको प्रसङ्ग त्यो 48-49 सालको प्रसङ्ग। र एउटा वीरगन्जमा स्कुल पढ्दै गर्दाखेरि स्कुलमा चाहिँ एउटा अलिक बदमास खालको विद्यार्थीले कक्षा कोठामै पिसाब फेरेर अब यो कक्षा बङ्क गरेर चाहिँ बाहिर रमिता हेरेर जानुपर्छ भनेर भन्दाखेरि कक्षा कोठामा पिसाब चाहिँ फेर्नु हुँदैन भनेर चाहिँ श्यामप्रसाद शर्माहरूले भनेको, तर बदमास विद्यार्थीले फेरेको। फेरि चाहिँ यस्तो गराउने कोठामा हामी पढ्दैनौँ, हामी बङ्क गरेर जान्छौँ भनेर चाहिँ सबै त्यो कक्षा नै नभएको सन्दर्भमा भोलिपल्ट हेडमास्टरले यो कसले पिसाब फेरेको श्यामप्रसाद तिमीलाई थाहा छ भन भनेर भन्दाखेरि मलाई थाहा चाहिँ छ तर मैले साथीलाई भन्दिनँ भनेको छु, त्यस कारण म तपाईँलाई भन्दिनँ भनेर अनि लट्ठी लट्ठी खाएको तर भन्दैन भनेको प्रसङ्गले उहाँमा विचारको अडान, विचारको रुझान र विचारको प्रतिबद्धता अझै रहेछ भनेर बुझ्न सकिन्छ। यति भन्दै र उहाँप्रति फेरि सदा सुमना गर्दै बिदा हुन्छु। धन्यवाद।
अरूले भन्नुभएको भन्दा केही फरक प्रसङ्गहरू उहाँले जोडेर जानुभयो। पछिल्लो कडीमा अरुण खतिवडा सर आइपुग्नु भएको छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। गणेश कुमार पौडेल सरलाई देखिरहेको थिएँ, निस्किनु भयो जस्तो लाग्यो। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। आदरणीय राजनैतिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, केदार न्यौपानेज्यूलाई म यो क्रममा मन्तव्यको लागि अनुरोध गर्छु।
श्यामप्रसाद स्मृति प्रतिष्ठानको आयोजनामा उहाँको तर विचारको बहसमा धेरै थोरैको त्यति धेरै ठुलो महत्त्व हुँदैन। थोरै भए पनि विचार सही निस्क्यो भने त्यसको धेरै ठुलो महत्त्व हुन्छ। फेरि पनि थोरै भएर पनि हाम्रो ध्यान केन्द्रित चाहिँ बहसमा अलिक कम छ कि जस्तो मैले अनुभूत गरिराखेको छु। त्यहाँ बसिरहँदाखेरि महिला साथीहरू थोरै हुनुहुन्छ, थोरै भएर पनि होला बढ्ता बहस चाहिँ महिला साथीहरू बिचमै भएको देखाएको छ, थोरै भएर पनि हुनसक्छ। अब हाम्रो केही साथीहरू त उठेर हिँडिसक्नुभयो, हाम्रो गणेश पौडेल हिँडिसक्नुभयो, अरू केही साथीहरू हिँडिसक्नुभयो। श्यामप्रसादको सन्दर्भमा भन्दाखेरि मलाई व्यक्तिहरूको मूल्याङ्कनको सन्दर्भका कुराहरू म यसो सम्झिन्छु। मान्छेको सेखपछि, व्यक्तित्वको सेखपछि व्यक्तित्वको मूल्याङ्कन गर्ने प्रश्न अत्यन्त महत्त्वपूर्ण र जटिल प्रश्न पनि हो। किन व्यक्ति बितिसकेका हुन्छ, आफ्नो बोल्दैन, अनि उसको मूल्याङ्कन गर्नेले आफ्नो अनुकूलको मूल्याङ्कन गरिराखेका हुन्छ। अब बुद्ध आफै भगवानको विरोधी थिए, बुद्धलाई भगवान भनेर पूजा गर्दैछ। बुद्ध आफै भगवान विरोधी। वास्तवमा पूर्वीय दर्शनमा बुद्ध भौतिकवादी हो, तर अहिले बुद्धलाई भगवान भनेर पुज्छौँ। मैले यसो हेर्छु, हाम्रो देशको अवस्था संस्कृति कस्तो छ भने मान्छे जिउँदो हुँदा ठ्याप्पै पुज्दै नपुज्ने, उसको मृत्युपछि धेरै गुणगान गर्ने, बखान गर्ने, माल्यार्पण गर्ने त चलन छँदैछ। मैले निर्मल लामाको सन्दर्भमा एउटा घटना सम्झिन्छु। निर्मल लामा कम्युनिस्ट पार्टीको केन्द्रीय लिडर हो। एउटा बैठक थियो भारतमा, एकजना केन्द्रीय नेताले निर्मल लामालाई भन्नुभयो, तपाईँ चाहिँ सिआइडी हो भन्नुभयो। निर्मल लामाले भन्नुभयो, म सिआइडी हो भने यो साबित गर्नुहोला, जे निष्कर्ष निक्लिन्छ म त्यसलाई मान्छु। म सिआइडी भएँ भने मलाई फाँसी नै दिए पनि हुन्छ, होइन भने त्यो प्रमाणित गर्ने होला, म बैठक छोडेर आउनु। भारी बहस भयो।
राख्ने साथीले के भन्नुभयो भने तपाईँले किन सिआइडी भनेको त उहाँलाई भन्दा म जे भन्छु त्यसको विरोध मात्रै गर्नुहुन्छ उहाँ, त्यसैले मलाई सिआइडी हो कि भन्ने शङ्का लाग्यो। आधार त्यस्ता थिए। त्यसो भएकोले मार्क्स श्यामप्रसादजी भन्ने दृष्टिकोणको सवालमा उहाँ आध्यात्मवादको विरुद्धमा हुनुहुन्थ्यो, द्वन्द्वात्मक भौतिकवादको पक्षमा हुनुहुन्थ्यो। उहाँको सोच के थियो भन्दाखेरि वस्तुलाई हेर्दाखेरि दुई पक्ष ढङ्गले हेर्नुपर्छ भन्ने मान्यता। तल हेर्दा माथि हेर, वर हेर्दा पर हेर, विजयलाई हेर्दा पराजयलाई हेर्दा, अँध्यारोलाई हेर्दा उज्यालोलाई हेर, अप्ठ्यारोलाई हेर्दा सजिलोलाई हेर, विश्लेषणात्मक ढङ्गले व्याख्या गर भन्ने उहाँको यो भौतिकवादी द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण श्यामप्रसादको सबभन्दा पहिलो दृष्टिकोण यही हो। यही दृष्टिकोणले उहाँलाई गति दियो। मान्छेले पढिराखेका छ। जो व्यक्तिको कृति एउटा छ, व्यक्ति अर्को छ, त्यो कृति मान्छेले पढिराखेका छ, मान्छेले हेर्छ सिद्धान्त र व्यवहारको कुरा। आज तपाईँ चाहिँ माओ सेतुङले लेखेका किताबहरू, मार्क्सले लेखेका किताबहरू, लेनिनले लेखेका किताबहरू, होचिमिन्हले लेखेका किताबहरू किन हारालु छन्? किनभने उनीहरू लेखे आफै व्यवहारमा होमिए, व्यवहारमा होमिँदै लेख्थे, व्यवहारमा होमिँदै लेख्थे, व्यवहारमा होमिँदै लेख्थे। त्यसैले उनीहरूका सिद्धान्तहरू भनेको पसिनाबाट सिर्जना भएका छन्, रगतबाट सिर्जना भएका छन्, वर्ग सङ्घर्षबाट सिर्जना भएका अनुभवका सार सङ्कलन। त्यसैले मान्छे बता रुचिकर ढङ्गले पढ्छ। जब व्यवहार र सिद्धान्तमा भिन्नता देख्ने बित्तिकै अत्यन्त राम्रा कृतिहरू पनि मान्छेले मन लाएर पढिराखेका मैले देख्थेँ, किन उसले व्यवहार हेरिराखेका छ। चुरोट नखानुस् भन्ने लेखा हुन्छ, चुरोट खाउनु, जाँड खानु अपराध हो भनेर लेखा छ, जाँड खाएर हिँडिरहेको लेखा छ, जाँड नखानुस्, अत्यन्त सुन्दर छ, तर त्यही लेखक जाँड खाएर कुदिराखेका। श्यामप्रसादको भावनालाई व्यवहारमा प्रयोग गर्ने गरी जान सक्छौँ यस काममा। अब राजनीतिक इस्युमा राजनीतिक दलहरू छन्, तिनले गर्छन्। यो प्रतिष्ठानले सामाजिक रूपान्तरणको निम्ति, सामाजिक आन्दोलनको निम्ति सामाजिक अभियान चलाउने काम गर्न सक्छ, तर राजनीतिलाई कमानमा राखेर, राजनीतिलाई बिर्सेर, राजनीतिलाई बिर्सिने बित्तिकै हामी जोगी बन्छौँ है संसारमा। जोगी त्यागी छ त, जोगीले केही पनि हुन्छ त? त्याग भनेको त सबभन्दा ठुलो सेवा केन्द्र राजनीति हो। किन भन्नुहुन्छ भने त्यो राजनीतिमा निर्णय गर्ने शक्ति छ, क्षमता छ, त्यसले महिलालाई पुरुष, पुरुषलाई महिला बनाइदिन्छ, त्यति क्षमता छ राजनीतिक निर्णय। अब हामीले खोजेको कुरा चाहिँ के छ भने यो घर जुन छ नि, यो घर अहिले हामी बसेका छौँ, मान्छे बस्दा घर हुन्छ, यहाँ गाई हालिदिए गोठ हुन्छ, कुखुरा हालिदिनुहुन्छ खोर हुन्छ। प्रश्न के हो भने त्यो पोलिटिक्समा कसलाई पठाउनुहुन्छ? प्रश्न त्यति मात्रै हो। राजनीतिबाट बाइपास हुने, घृणा गर्ने, त्यो पोलिटिक्स गर्ने ठाउँमा, शासन गर्ने ठाउँमा कसलाई पठाउनुहुन्छ? कुखुरालाई पठाउनुहुन्छ त्यो खोर हुन्छ, गाईलाई पठाउनुहुन्छ त्यो गोठ हुन्छ, मान्छे पठाउनुहुन्छ त्यो घर हुन्छ। कसलाई पठाउनुहुन्छ? प्रश्न त्यो मात्रै हो। बुद्धले पनि, मैले बुद्धको कुरा यिनै कुराहरू भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
आदरणीय व्यक्तित्व केदार न्यौपानेज्यूलाई उहाँले निकै नै महत्त्वपूर्ण कुराहरू राखेर जानुभएको छ। पछिल्लो क्रममा नानीमाया विष्ट दिदी आइपुग्नु भएको छ, त्यस्तै कृष्ण सारूजी आइपुग्नु भएको छ, उहाँहरूलाई मैले स्वागत गर्न चाहेँ। कृष्ण सारू सर यसपालि पनि आएन भने चाहिँ मलाई प्रतिष्ठानबाट निकाल्ने डर छ भन्दै हुनुहुन्थ्यो, यहाँ आइपुग्नु भएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, अब धेरै बेर रहनु पर्ने छैन। यहाँहरू सम्पूर्णलाई यो कार्यक्रम अवधिभर रहिदिनु भयो, विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालनको क्रममा अझै अब सहभागीहरू धेरैजनालाई सहभागी गराउन सकिएन, यो हुँदा हुँदा लामो भइसकेको छ। सञ्चालन क्रममा केही कमी कमजोरीहरू भयो भने, भएका रहेछन् भने मैले क्षमा चाहन्छु।
जानेर नजानेर केही गल्ती कमजोरीहरू भयो भने र यहाँबाट बिदा चाहन्छु। र यो कार्यक्रम समापनका लागि म श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय कौशल पाण्डे सरलाई अनुरोध।
भएको ठ्याक्कै 2 वर्ष भएछ आज। यो बेला म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न त हाम्रा चाहना, हाम्रो इच्छा, हाम्रो भावनाको सम्पूर्ण कुराको प्रतिनिधित्व हुने गरी आदरणीय केदार सरले यहाँ कुरा राखिसक्नु भएको छ। त्यति मैले भनिरहनु पर्ने जस्तो पनि लागेको छैन। त साहित्य र पत्रकारिताको बारेमा आदरणीय घनश्याम सरले मसिनो पारामा के लेख्नुभयो
म लेखेर पढिदिन्छु नि त, के छ र ल यो केही परेन।
ल उहाँलाई।
चटक।
अनि प्रसादजीको साहित्यिक र पत्रकारिता क्षेत्रको चाहिँ मसिनो किसिमले अध्ययन गरेर विश्लेषण गरेर हामी सबैलाई छर्लङ्ग हुने गरी हाम्रो आदरणीय सर घनश्याम सरले प्रश्न पारिदिनु भयो। त्यसमा मैले धृष्टता गर्न पनि सुहाउँछ कि सुहाउँदैन जस्तो लागिरहेछ। अर्को कुरा, जहाँसम्म श्यामजीको वैचारिक र राजनीतिक पक्ष छ त्यसबारे विशेष रूपमा हाम्रो केदार सरले प्रश्न पारिदिनु भएको छ। मैले उहाँले भन्नुभयो वास्तवमा विचार भने कुनै पनि विचार जोगी बनाउने विचार छ भने त्यसको सहारा आध्यात्मवादतिर जान्छ, त्यसले सहारा आध्यात्मवादतिर लिन्छ। विचारले त राजनीतिमै व्यवस्थामै ऊ गर्नुपर्छ, भूमिका खेल्नुपर्छ भन्नुभयो। अत्यन्त महत्त्वपूर्ण कुरा। मलाई लाग्छ श्यामजीका रचनाहरू मैले जति पढेँ उहाँको मत पनि त्यस्तै हो, राजनीतिबाट अलग रहने कुरा होइन, तर सही राजनीतिक व्यवस्था निर्माण गर्नको निम्ति, न्यायपूर्ण राजनीतिक व्यवस्था निर्माण गर्नको निम्ति चाहिने आधारशिला निर्माण गर्नलाई चाहिँ श्यामजी लाग्नुभएको देखिन्छ। र त्यस किसिमको जनमत सिर्जना गर्न, त्यस किसिमको जनचेतना फैलाउनुको निम्ति उहाँ जीवनभरि लाग्नुभएको देखिन्छ। त अहिले वास्तवमा उहाँ केदार सरले नै भन्ने कुरा म उल्लेख गर्छु, यो संस्थानले, यो प्रतिष्ठानले सामाजिक रूपान्तरणको अभियानमा चाहिँ लाग्नुपर्छ र यसले राजनीतिसँग पनि तारतम्य मिलाएर अगाडि बढ्नुपर्छ भनेर उहाँले जुन सुझाव दिनुभएको छ, मलाई लाग्छ म अहिले औपचारिक रूपमा मै अध्यक्ष छु, यो संस्थाको उद्देश्य पनि त्यस्तै नै हो। र एउटा उहाँ नेताको हैसियतमा पनि हुनुहुन्छ, एउटा ठुलो सत्ताधारी कम्युनिस्ट पार्टीको केन्द्रीय तहको नेता पनि हुनुहुन्छ र हाम्रो यो चाहनालाई व्यवस्थित गर्न पार्टीभित्र, पार्टी सङ्गठनभित्र र अहिले हामीले चाहिँ नि विजय प्राप्त गरेका विभिन्न निकायभित्र के व्यवस्था गर्नुपर्छ त्यसतर्फ पनि उहाँबाट चाहिँ नि एउटा तत्परता लिइनेछ भन्ने कुरामा म पूर्ण रूपमा आशावादी छु र अपेक्षा गर्छु। र एउटा कुरा के छ भनेदेखि वास्तवमा श्यामजी चाहिँ सांस्कृतिक आन्दोलनको अगुवा पनि हो। मैले बुझेअनुसार चाहिँ नि सांस्कृतिक आन्दोलनले राजनीतिक आन्दोलनलाई पनि डोर्याउँछ भन्छ। मैले पढे बुझेअनुसार लुसुन चिनको चाहिँ नि महान क्रान्तिकारी साहित्यकार हुनुभयो। उहाँले चिनिया समाजको विशेषता राम्रोसँग केलाउनु भयो र आफ्ना रचनाहरूमा प्रस्ट्याउनु भयो। अनि चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व माओसेतुङले गर्नुभयो र जनवादी क्रान्ति सम्पन्न पनि उहाँकै नेतृत्व। अब श्यामजीकै विचार पक्षको कुरा पनि छ, श्यामजीले नै भनेको कुरा टिपेर ल्याएको छु। अघि उहाँले भनेको कुरा एउटा घट लाग्यो। अब कुनै पनि महान मान्छे मर्छ, मरेपछि उसका विचारहरू पछिकाले चाहिँ नि आफ्नो सोचाइ अनुसार चाहिँ नि व्याख्या गर्यो, आफ्नो अनुकूल प्रयोग गर्ने चलन पनि छ भन्नुभएको छ। त्यो कुरा सही नै हो। र मैले उहाँकै कुरा जुन टिपेर ल्याएँ ठिकै गरेको छु, यसमा मैले कुनै आफ्नो कुरा उ गरेको छैन। श्यामप्रसादजीले के लेख्नु भएको रहेछ एक ठाउँमा भने, यो सिद्धान्तको कुरा त धेरै फलाकिन्छ नि, अहिले म पनि अलिअलि लेख्ने, पढ्ने, छलफल गर्ने र अरूलाई उपदेश दिने कुरा मात्र होइन, यो त व्यवहारमा कुशलता साथ प्रयोग गर्नुपर्ने ज्यावल पो हो।
लेख्नु भएको छ एउटा। दोस्रो रहेछ हामी अहिले यो जाति धर्म लिङ्ग के के कुरा पनि उठिरहन्छ नि, त्यसमा श्यामजीले के लेखेका रहेछन् भनेर यसो हेरे एक ठाउँमा मैले पाएँ, त्यो यहाँ भनिदिन्छु। हामी जाति धर्म भाषा क्षेत्र उमेर लिङ्ग र वर्ण आदि भेदका आधारमा जनताको एकतामा बाधा पर्न नपाउने किसिमबाट चल्ने चलाउने गर्छौँ भन्नुभएको छ। फेरि एकताली भन्छु, हामी जाति धर्म भाषा क्षेत्र, निबन्ध बाबु फेरि भन्छु, हामी जाति धर्म भाषा क्षेत्र उमेर लिङ्ग र वर्ण आदि भेदका आधारमा जनताको एकतामा बाधा पर्न नपाउने किसिमबाट चल्ने चलाउने गर्छौँ, श्यामजीले नै लेखेको। अर्को छ, यो चाहिँ हामीले अलिक गम्भीर भएर, अझ गम्भीर भएर लागू गर्न पनि खोज्नुपर्छ कि जस्तो लागेको छ केदार सर। विचारधारातर्फ व्यक्तिवादसँग जुझ्नु, विचारधारातर्फ व्यक्तिवादसँग जुझ्नु र सङ्गठनतर्फ स्थानीय नेतृत्व बलियो पार्नु आजको आवश्यकता हो भनेर लेख्नु भएको छ। विचारधारातर्फ व्यक्तिवादसँग जुझ्नु, सङ्गठनतर्फ स्थानीय नेतृत्व बलियो पार्नु आजको आवश्यकता हो भनेर लेख्नु भएको छ। अनि अर्को छ एउटा, अब श्यामप्रसादजी आफूलाई कम्युनिस्टै भन्नुहुन्थ्यो, हामीले पनि उहाँलाई द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण मान्ने भनेरै माने हो होइन। त्यसैले अब वर्गीय कुरा त उहाँको हुन्छन्, स्वाभाविकै हो। अब यो एउटा बुँदा मात्रै छ, अनि त्यसपछि यहाँहरूबाट म बिदा लिन्छु। कुनै सङ्गठनको नाउँबाट भन्दा उसको वर्ग बनोटबाट र कुनै व्यक्तिको भन्दा पनि उसको वर्ग स्वरूपकै आधारमा काम कुराहरू टुङ्गो लाग्ने गर्छन् भन्नुभएको रहेछ। श्यामजीकै भनाइ टिपेर ल्याएर मैले यहाँ प्रस्तुत गर्ने धृष्टता गरेँ हौँ। अन्तमा आज यहाँहरूले जुन किसिमले हामीलाई प्रोत्साहित गर्नुभयो, फेरि फेरि कार्यक्रम यो गर्नै पर्ने रहेछ भन्ने पार्नुभयो, त्यस निम्ति यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।